अचानक फेरि भाजपामा तपाईँलाई यहाँ जोइन भएको देखियो, के छ यो, किन यस्तो जोइन गर्नु परेको तपाईँलाई?
हेर्नुहोस्, अचानक त कहिले पनि केही पनि हुँदैन। धेरै सोचेर सम्झेर यो कदम उठाएको हो। अनि यो कदम किन उठाएको भन्दाखेरि गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, हामी राजनीतिमा आएको पनि गोर्खाल्यान्डको मुद्दाको लागि हो अनि जातिको निम्ति आएको हो। अनि जुन चाहिँ वर्तमानमा राजनैतिक कदमहरू उठाए गोजामुमो अध्यक्ष विमल गुरुङज्यूले, त्यो कदमहरूले गर्दाखेरि चाहिँ मलाई लाग्यो अब गोर्खा जनमुक्ति मोर्चाले जुन प्रकारको एउटा माटोको लागि, जातिको लागि जुन चाहिँ एउटा लडाइँ लडिरहेको थियो, त्यो लडाइँ अब उहाँहरूले लड्नुमा सक्षम छैन। अनि यो काम अब मात्र कुनै राष्ट्रिय पार्टी अर्थात् भारतीय जनता पार्टीको द्वारा नै गर्नु सकिन्छ। अनि यसको मतलब यो होइन कि भारतीय जनता पार्टीले गर्छ, तर गोर्खाहरूले यस भूमिका जतिपय हामीहरू छन् होइन, हामीले भारतीय जनता पार्टीभित्र पसेर नै भारतीय जनता पार्टीको नेतृत्वलाई यो कुरा बुझाउनु सक्नुपर्छ अनि बुझाएर मुद्दालाई अगाडि लानुपर्छ। दुईटै, चाहे त्यो माटोको लागि माटोको मुद्दा हो, चाहे जनजातिको मुद्दा हो।
भाजपामाथि यो विश्वासको आधार के हो? किनभने 15 वर्षदेखि केही पनि गरेन भन्ने जुन आरोप छ, विमल गुरुङहरूले पनि निरन्तर त्यही आरोप लगाइरहेको छ होइन, के अरे आश्वासन दिएर पनि गरेन भन्ने हिसाबमा
होइन, अब यस 15 वर्षको कुरा किन गर्नु? त्यसो भने त तपाईँको 101 वर्ष पुरानो, हामीले 100 वर्षभन्दा पुरानो मागको कुरा गर्छौँ। 86को बेलादेखिको यो आन्दोलन चलि नै रहेको छ, त 15 वर्षको त मापदण्ड त भएन नि। तरै पनि अब यदि भन्नु हो भने चाहिँ भारतीय जनता पार्टीको यदि तपाईँले पहिल्यैदेखिको स्ट्यान्ड हेर्नुभयो भने भारतीय जनता पार्टी एउटै मात्र पार्टी हो जसले चाहिँ सानो राज्यको पक्षमा क्लियर कट आफ्नो मेनिफेस्टोदेखि लिएर आफ्नो अरू जति भए पनि किताबहरू, पुस्तकहरू, आर्टिकलहरू छ, सबैमा छोटो राज्यहरूको पक्षमा जहिले भए पनि अडान लिएको छ। अरू कुनै पार्टी राष्ट्रिय स्तरमा त्यस्तो छैन। अन्त नेचुरली यदि हाम्रो आइडियोलोजी गोर्खाल्यान्ड हो, यदि हाम्रो आइडियोलोजी एउटा छुट्टै राज्य हो भने त्यो आइडियोलोजीलाई पूर्ण गर्नुको लागि, पुरा गर्नुको लागि भारतीय जनता पार्टी बाहेक अरू कोही पनि छैन जस्तो मलाई लाग्छ।
विमल गुरुङहरूले जुन आरोप लगाइरहेको छ नि, त्यो आरोपलाई कसरी हेर्नुभयो?
तपाईँले भन्नुहुँदैछ आरोपै त हो, आरोप त दुनियाँभरले लगाउँछ। अन्त त्यो आरोपको मतलब त्यो सही त होइन। अब त्यो विमल गुरुङज्यूले पहिला नै 12 वर्षसम्म एकदम बीजेपी नै हो जसले चाहिँ यो काम गर्नु सक्छ भन्नुभयो। आजको दिनमा 2019को जुन चाहिँ लोकसभा चुनाव थियो, त्यति बेला पनि उहाँले भन्नुभयो कि बीजेपीले नै यो काम गर्नु सक्छ। नरेन्द्र मोदीज्यूको गुणगान गर्नुभयो, अमित शाहज्यूको गुणगान गर्नुभयो। आज बिचमा अचानक, यो त अवधि त 5 वर्षको अवधि हुनुपर्ने हो, तर अचानक 2021मा चाहिँ अहिले भन्नुहुँदैछ कि अब विश्वासै छैन बीजेपीमाथि। अनि त्यसको सिधा मतलब के छ भन्नाले चाहिँ 2021को चुनाव आउँदैछ अनि सर्भाइभलको लागि उहाँले जुन चाहिँ कदम उठाउनु भएको छ त्यो कदम चाहिँ मात्र सर्भाइभलको लागि नै हो।
यो स्थायी राजनीतिक समाधानले 11 जनजातिको लागि सर्वभारतीय स्टेक होल्डरहरूको एउटा टिम बनेर काम अगाडि बढ्नुपर्नेमा खालि पहाडको गठबन्धनको दलहरूलाई मात्रै लिएर गृहमन्त्रीहरू भेट्ने कामहरू भइरहेछ। तपाईँले कसरी विश्वास गरिरहनु भएको छ कि 2021 भन्दा अघि 11 जनजातिको जुन मुद्दा छ त्यो छिनाफाना हुन्छ भन्ने आधार के हो?
मैले त कहिले पनि भनिनँ कि 2021 भन्दा गर्छ भनेर।
अनि भाजपाले यही भनिरहेछ, राजु विष्टले पनि बारम्बार यही कुराहरू भनिरहेका छन् होइन, 21 भन्दा अगाडि चाहिँ यो छिनाफाना हुन्छ भनेर अघि आफ्नै सम्बोधन गर्नु भन्नुभयो।
हेर्नुहोस्, आज भर्खर म भाजपामा पसेको हो, आज भर्खर भाजपा जोइन गरेको हो। मलाई थाहा छैन कि भित्रीय कुरा के हो, गृहमन्त्रीज्यूले के आश्वासन दिनुभएको छ। तर जहाँसम्म मलाई, म त जुन चाहिँ उनीहरूको मेनिफेस्टोमा उल्लेखित छ त्यो विषय, त्यो माथि मात्रै जान्छु। अनि मेनिफेस्टोमा क्लियरली दुई कुरा उल्लेखित छ। एउटा चाहिँ पिपिएसको कुरा, पर्मानेन्ट पोलिटिकल सल्युसन भनेर उल्लेखित छ, अनि दोस्रो कुरा चाहिँ 11 जनजातिको कुरा उल्लेखित छ। अनि यदि कुनै पार्टीले आफ्नो मेनिफेस्टोमा यो कुराहरू उल्लेखित गरेको छ अनि आफ्नो मेनिफेस्टोलाई उहाँहरूले सिरियसली लिन्छ, त्यसो भने त यो कुरा त उहाँहरूले गर्छ भन्ने एउटा आशा त हुन्छ नि।
19मा पनि तपाईँ चुनाव उठ्नुभयो होइन, अब यो 21मा पनि यो विधानसभा जुन चाहिँ चुनाव छ त्यसमा पनि क्यान्डिडेटको रूपमा आफूलाई सोच्नु भएको छ कि के छ तपाईँको?
हेर्नुहोस्, म चुनाव लड्नुको लागि आएको होइन। पहिला पनि न त म चुनाव लड्नुको लागि आएको थिएँ, न एक्टिभ राजनीति गर्नुको लागि आएको थिएँ। गोर्खाल्यान्डको जुन चाहिँ मुद्दा छ, यो मुद्दाको लागि हामी लड्नको लागि आएको हो। चाहे त्यो गोर्खा जनमुक्ति मोर्चाको एउटा अङ्ग भएर होस्, चाहे त्यो भारतीय जनता पार्टीको एउटा अङ्ग भएर होस्, हाम्रो लडाईँ एउटा अलग्गै राज्यको लागि हो। अनि त्यो लडाईँ म जतै भए पनि बसेर त्यो लडाईँ मात्र लड्छु, म त्यसको लागि मात्रै अघि बढेको हो।